साथसाथै अहिलेको जुन सङ्घीय शिक्षा ऐनमा जुन अहिले हेर्दा, अहिले पत्रपत्रिकामा आएको, सामाजिक सञ्जालहरूमा आएको कुराहरू हेर्दाखेरि चाहिँ जुन आन्दोलनको एउटा मूल, जुन एउटा स्पिरिट, जुन एउटा भावना, जुन एउटा शिक्षकहरूको अपेक्षा छ, त्यो अपेक्षालाई तोडमोड गरेर त्यसलाई चाहिँ सम्बोधन नगरिकन आएको होइन। लागिसकेपछि एकदम होइन यति ढिलो यस्तो समय लगाएर 54 वर्ष पछाडि आएको पनि शिक्षक, विद्यालय कर्मचारी, विद्यार्थी र अभिभावक मैत्री चाहिँ अलिकति छैन कि भन्ने किसिमका कुराहरू आइरहेछ। त्यहाँदेखि हामी त अब आशावादी छौँ, आओस्, आउनुपर्छ भन्नेमा हो होइन। अब अहिलेको ऐनमा चाहिँ अब के छ भने आवधिक बढुवाका कुराहरू, शिक्षकका आवधिक बढुवाका कुराहरूलाई त्यति एड्रेस नगरेको जस्तो हामीलाई लाग्छ। त्यसो अब किनकि अब 25 वर्ष 30 वर्षदेखि एउटै पदमा कार्यरत भइरहनु भएका शिक्षकहरू हुनुहुन्छ। ती शिक्षकहरूलाई एउटा उत्प्रेरणा हो नि त, एउटा उत्साह हो नि त। ल बढुवा भयो, श्रेणीगत रूपमा बढुवा भयो, हामीले भने त तहगत बढुवा हुनुपर्छ भने हो। ल श्रेणीगत बढुवा, तृतीय श्रेणीको शिक्षक द्वितीय श्रेणी हुनुभयो, द्वितीयको प्रथम श्रेणी हुनुभयो भने एउटा उत्साह हुन्छ नि, उमङ्ग, ए मैले काम गरेको शिक्षण पेसा अपनाएको त ठिक भएछ, म बढुवा भएँ भनेर अनि फेरि एकदम पुनर्ताजगीका साथ, उत्साहका साथ कक्षा कोठामा जाने वातावरण हुन्छ। त्यहाँदेखि आवधिक बढुवालाई त्यति एड्रेस गरेको छैन। जस्तै अर्को कुरो राहतमा काम गरिरहनु भएका लामो समयदेखि, त्यसै गरी विभिन्न प्राविधिक धार अन्तर्गतको होइन, अब साबिकका उच्च माविको अर्थात् 11 12 पठन पाठन गर्नुहुने शिक्षकहरूका लागि गरिरहेको चाहिँ अब 60-40 भन्ने कुरो किसिमको कुरो आएको छ। 60% कार्यरतहरूलाई 40% चाहिँ नयाँ फ्रेसका लागि भन्ने कुराहरू आएको छ। त्यो पनि अब अगाडिका जुन माग अनुसार शिक्षकहरूसँग पटक पटक गरेका, महासङ्घसँग गरेका सहमतिमा त 75-25 भन्ने कुरा थियो, अहिले 60-40 भन्ने कुरा आएको छ। त्यो पनि अलि शिक्षकहरूको लागि अलिकति धोका जस्तो।